उदयपुर जिल्ला कटारी नगरपालिका वडा नम्बर 1 चौफाल तल्लो टारमा शिव मन्दिर स्थापना भएको छ। मन्दिर स्थापना भएसँगै स्थानीयहरूमा खुसियाली छाएको छ। शिवरात्रिको पावन अवसर पारेर सामूहिक रूपमा स्थानीयहरूले शिव पूजासहित मूर्ति उद्घाटन गरेका छन्। प्राकृतिक रूपमा रहेको गुप्तेश्वर महादेव मन्दिरमा जान असजिलो भएपछि स्थानीयहरूले आँप चौडीमै शिव मन्दिर स्थापना गरेर भव्य रूपमा कार्यक्रमलाई समापन गरेका छन्। परापूर्वकालदेखि नै सोही ठाउँमा मेला बजारहरू लाग्दै आएको थियो र केही समयपछि आर्थिक सङ्कटमा परेकै कारणले गर्दा सोही ठाउँमा मेला बजार व्यवस्थापनहरू हुन छोडेको स्थानीयहरूले बताएका छन्। सोही ठाउँमा शिव मन्दिर निर्माण भएसँगै बेलसोत, कालीखोला, घोरम लगायतका धेरै ठाउँहरूबाट भक्तजनहरूको विशेष उपस्थिति रहेको थियो। सोही ठाउँमा शिवरात्रिकै पावन अवसर पारेर 11 जना ब्राह्मणहरूद्वारा लघुरुद्रीको आयोजना समेत भएको थियो। सोही शिवजीको नाम पर्वतेश्वर महादेव भनेर राखिएको कुरा पनि ब्राह्मणहरूले जनाएका छन् र सोही ठाउँमा सामूहिक रूपमा व्रतबन्धको पनि आयोजना भएको छ। यसरी सोही ठाउँमा सामूहिक रूपमा यस्तो कार्य समापन गर्न सफल भएकोमा स्थानीयहरूले खुसी व्यक्त गरेका छन्। पर्वतको समीपमा रहेको हुनाले सोही मन्दिरको नाम पर्वतेश्वर शिव महादेव राखिएको र सोही ठाउँमा विशेष श्रद्धालु भक्तजनहरूको उपस्थिति बढाउनका लागि प्रचार प्रसारमा अघि बढ्नु जरुरी देखिएको छ। बेलसोतबाट करिब 3-4 किलोमिटरको दूरीमा रहेको उक्त पर्वतेश्वर महादेव मन्दिर दर्शनको लागि तपाईँहरू पनि एकपटक अवश्य आउनुहोला। सोही ठाउँमा आउनको लागि धेरै ठाउँबाट आउन सकिन्छ। सिन्धुली, त्यसैगरी धनुषा, महोत्तरी लगायतका धेरै ठाउँहरूबाट पनि सोही ठाउँमा आउन सकिनेछ। हजुरहरू पनि एकपटक सोही ठाउँको दर्शन गरेर धन्य हुनुहुन सबैलाई आमन्त्रण गर्दै यो बेलसोत खबर युट्युब च्यानललाई सबैले सब्सक्राइब, लाइक, सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दै म कार्यक्रम प्रस्तोता बिदा हुन्छु। हस्त, धन्यवाद। राधे राधे।